5 वर्षमा एकचोटि आउँछ। आज त्यो शक्ति आउँदैछ। यो एक वर्षभित्रमा 3 चोटि त्यो शक्ति प्रयोग गर्दै हुनुहुन्छ तपाईँले। वैशाख 30 गते स्थानीय तह, आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभामा, यी तीनटा निर्वाचनमा तपाईँले शक्ति प्रयोग गर्न पाउनुहुन्छ। कस्तो देश बनाउन चाहनुहुन्छ तपाईँले, तपाईँको हातबाट बनाउन पाउनुहुन्छ। रोज्ने अधिकार तपाईँको हातमा छ। काङ्ग्रेस, एमाले, माओवादीहरूले बेइमान गरे, देशप्रति गद्दारी गरे, यिनीहरूलाई लाठी मुङ्ग्री लाउनु पर्यो, गाउँबाट लखेट्नु पर्यो, देश निकाला गर्नु पर्यो भनेर भन्न हामी आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ। त्यसकारण हामी तपाईँलाई भन्न आएको छौँ कि आउने त्यो 3 तहको चुनावमा 3 चोटि तपाईँले जुन भोट दिन पाउनुहुन्छ, यिनीहरूको बाकस खाली गरेर देखाइदिनु पर्यो भन्न आएको कि जनता अब कसैको गोठको गाईबस्तु होइन, अब जनता कसैको बन्धक छैन। जनता बाठो भयो, जनता बुझ्ने भयो, जनता आफ्नो निर्णय गर्न सक्ने भयो भन्ने कुरा देखाइदिनु पर्यो भनेर अपिल गर्न आएको। आउने स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा हामीले पनि देशभर आफ्ना उम्मेद्वारहरू उठाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले दिने मत हामीले पुरा पुरा सदुपयोग गर्छौँ। मैले निरन्तर रूपमा भन्दै आएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहनेछु। र आजको दिनसम्म यति लामो राजनीतिक यात्रामा म तपाईँहरूलाई यो पनि स्पष्ट गर्न चाहन्छु, कति मान्छेहरूले भुलुक्कै राजेन्द्र लिङ्देन भन्ने मान्छे आयो, यो कहाँबाट आयो, यो के हो, अस्ति कहाँ के गर्थ्यो भनेर पनि कति मान्छेलाई अचम्म भएको छ। तर म आज एकैचोटि भुलुक्क आएको मान्छे होइन। म वार्ड अध्यक्षबाट यहाँसम्म आइपुगेको मान्छे हो। म सबै तह बुझेर आएको मान्छे हो। पहाडमा कोदो खानु नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। निगुरोको मुन्टो चिमोटेर रुखको ठुटाको च्याउ टिपेर छाक तारेर आएको मान्छे हो। मैले यति लामो मेरो यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ र भविष्यमा पनि गर्ने छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र यो देशको धेरै समस्याहरू छन्, यो व्यवस्थै काम लाग्दैन। किन भन्दाखेरि यो व्यवस्था जसले 32 वर्षमा 26वटा सरकार जन्मायो, यो बीचमा एउटा सरकारले पनि 5 वर्ष पुरा काम गर्न सकेन। बीचमै नढलेको कुनै सरकार भएन। बहुमत 2/3 जुनसुकै प्रकारको बहुमत ल्याउँदाखेरि पनि सबै सरकार बीचमै ढलेको छ। यो बीचमा नफुटेका कुनै राजनैतिक दल भएनन्। सबभन्दा काँचो साझा विवेकशील समेत फुट्यो भने यो प्रणालीले देशलाई स्थिरता र विकास दिन सक्दैन भन्ने कुरा प्रश्न छ। तर त्यो सँगसँगै सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। त्यसकारण भ्रष्टाचारमाथि निर्मम प्रहार गर्ने भनेर आँट गरेर हामी अगाडि आएका छौँ। मलाई थाहा छ यो कठिन काम हो, यो सजिलो काम होइन। भ्रष्टाचारले बलियो जरा गाडेको छ भन्ने थाहा छ, तर यसलाई परास्त गर्न सकिन्छ र यसलाई परास्त गरेरै छाडिन्छ भनेर हामी राजनीतिमा हिँडेका छौँ। त्यसकारण हामीले चुनाव जित्ने सबै स्थानीय तहमा भ्रष्टाचारको भ पनि हुन दिँदैनौँ। म आज पनि यहाँ हाम्रा उम्मेदवार साथीहरूको नाम टुङ्गो भइसकेको छ। म भन्न चाहन्छु, कोही साथीहरूलाई भ्रम छ कि राप्रपाको पक्षमा अहिले लहर आइराखेको छ, यसमा लागेर उठ्दाखेरि चुनाव जित्न पाइन्छ, जितिन्छ, अनि जितेपछि अरूले जस्तै कमाउन पाइन्छ भनेर लाग्नु भएको रहेछ भने त्यस्तो साथीहरूले छोड्दा हुन्छ। अहिले नै हामीले भ्रष्टाचारको भ मात्रै सुनेछौँ भने अरूले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले कारवाही गरेर निकाल्छ। भ्रष्टाचारको अभियोग लागेर निस्कनु पर्यो भने के हुन्छ? शत्रुलाई जस्तो खेद्छौँ हामी, निकाल्ने मात्रै होइन, पुरै प्रचार गर्छौँ। हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधि फल्नाले भ्रष्टाचार गरेको हुनाले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छौँ, पदमुक्तको लागि कारवाही बढाएका छौँ र निजलाई कारवाही गर्न अख्तियारलाई पनि लेखी पठाएका छौँ भनेर भनेपछि त्यो के हुन्छ? के त्यो मान्छे मात्रै बदनाम हुन्छ? आफ्ना नाता गोता समेत बदनाम हुन्छन्। सात गाउँ पर होइन, सात समुद्र पारी सम्धि सम्धिना छन् भने ती सम्धि सम्धिना समेत भ्रष्टाचारीको सम्धि सम्धिना हुन्छन्। छोराछोरीले राम्रो लगाएर हिँड्यो भने मात्रै पनि अरूका छोराछोरीले यसको बाउ चोर हो, भ्रष्टाचारी हो अनि लाउँछ नि भनेर भन्छ। त्यसकारण हामी अपिल गर्न चाहन्छौँ र म भन्न चाहन्छु कि कसैले त्यस्तो इच्छा राखेको रहेछ भने अहिले हटे हुन्छ। अब खान नपाइने रहेछ त्यसकारणले उठिएन भन्नु अप्ठ्यारो हुन्छ भने सन्च।